बालेनले फेरी रिसाउदै फेसबुकमा लेखे स्टाटस, 3 जनाको नाम लिदै एमाले काग्रेसलाई दिए चेतावनी। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहले नगरसभा स्थगित गरे लगत्तै सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेका छन्। नगरसभा स्थलमै हुँदा रिसाएका बालेनले फेसबुकमा जनप्रतिनिधिको बोल्ने अधिकार हनन भएको बताएका छन्। 3 जना नेताले गर्दा समस्या सिर्जना भएको भन्दै बालेनले नगरसभामा काग्रेस एमालेको भूमिकामा प्रस्तुत नहुन चेतावनी दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेका छन्, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका छौँ। नगरसभामा कोही पनि कुनै पार्टीका नेता र उपनेताका रूपमा रहँदैनन्। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीति लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्रै दिने काम काठमाडौँ महानगरपालिकाले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा काग्रेस एमालेको धङधङ्गी बोकेर नआउनुहोला, सामाजिक सञ्जाल फेसबुकमा बालेनले लेखेका छन्। वैदेशिक यात्राका लागि सम्झनै पर्ने नाम Trip View Travels and Tours, Simara Bara. Visa, round ticket, accommodation, site सिनका साथै सिटी टुरका लागि हामीलाई सम्झनुहोस्। थप जानकारीका लागि 9865363064, 9862457210 र 9862090516।